सर तपाईँ पानी छुनुहोस् न यसरी। अनि
देखिसक्नु भएको छ साथीहरू, एकदमै ठुलो पानी निसाने सर्दु खर्दुबाट आइसकेको छ।
अब फाल्नु पर्ने कर लाग्छ, कहाँ फाल्ने? घरमा फाल्नु।
यसले त नि बाहिर लाएर सबै उडाइदिन्छ।
अब यो
यो अहिले यहाँ निकाल्नु त सबै नुहाउँछ मान्छे।
सफा छ भन्दै
हाम्रो
किनभने यो भोलि कहाँ फाल्ने?
यो त कहाँ फाल्ने ठाउँै छैन नि, फाल्ने ठाउँ कहाँ भयो?
अब यसलाई ट्याङ्की भर्ने
फेरि यो पुरानो सप्रा त अलिकति खोल्यो भाइ, अलिकति थोरै चाहिँ खोल्यो यो।
होइन, पानी भर्दै गर्दा हुँदैन थियो।
होइन, सप्लाई लाइनमा हेर्ने हो नि त, धारामा कतिको आउँछ भनेर हेर्नु पऱ्यो। थोरै मात्रै खोल्दै ल भयो।
यो त ट्याङ्कीको प्रेसरले आयो भने त यो त दह्रो पाउँछ त, ट्याङ्की बनिसकेको छैन। अनि
निसानेबाट आउनुपर्ने, निसानेबाट बग्दै आउने पानी त नि यो त मैले भनेको त अब भागारे भाग हुन्छ क्या पानी। पानी अब धेरै आयो भनेर अब डेलिगेसन आउँछ है। अब
यो ट्याङ्कीमा आज 10 लाखको ट्याङ्कीमा चाहिँ आज सर्दो सर्दो निसाने खोलाको पानी चाहिँ आज
कस्तो छ?
हजुर।
यो पानी अलिकति कस्तो छ भने पानी यो जुन सधैँ हामी तानेर खान्छौँ नि, तानेर खान्छौँ, यो भनेको चाहिँ माथि जरुवा पानी हो।
हजुर,
7 pH को।
7 pH को, त्यसको मतलब 7 pH को पानी हो यो।
हजुर।
यहाँ कहीँ आइरहेको त्यो भल
त्यो छिरेको
भलले
आइगयो नि, अब आउँछ।
त्यहाँ खोलेको छैन होला। ए यो हाइट लिनु पऱ्यो नि त, हाइट लिनु पऱ्यो नि त, हाइट लिनु पऱ्यो नि त। मेरो भाषा है।
चेकिङ पनि भयो, खोल्ने र बन्द गर्ने, एकदम राम्रो पानी आएको छ।
हरेक प्रायः जस्तो घरमा एउटा सानो फाउन्टेन बनाएर केटाकेटीलाई खेल्ने पनि बनाउने उनीहरूलाई मनसाय छ। पानी त्यति साह्रै आवश्यकता छ धरानमा। एउटा सानो खेल्ने नानीहरू खेल्ने।
नयाँ आइडिया पो दिनुभयो तपाईँले फेरि। उता 8 इन्चमा पनि हिँडेछ पानी।
अहिले चाहिँ यसरी यहाँनिर सर्दु खर्दु निसानेको खोलाको पानी यसरी स्वस्तिका चोकको ट्याङ्कीमा सफलतापूर्वक टेस्ट भएको छ। हाम्रो मेयर हर्क साम्पाङ सहित यहाँनिर टेस्ट गरिएको थियो।
ट्याङ्की चाहिँ यता पनि पुगेको छ, यता पनि 17तिर पुगेको छ।
होइन, यो अब 24 घन्टा
त्यो त डाइरेक्ट आएको
हामीले भने जस्तै हुन्छ, धारा मार मार भन्ने, पहिला धारा मार मार भन्ने बनाउँछु भन्नुहुन्छ, त्यस्तै हो। डेलिगेसनलाई पानी आएन होइन कि पानी धेरै भयो मार्देऊ न भनेर आउने बनाउँछु भन्नुहुन्छ पहिला।
बिल मात्रै यसपालि 34 लाखको आएको छ।
भदौ महिनाको कति आयो?
34 लाख त बिजुली आएको छ, बिजुलीको बिल मात्रै 34 लाख।
34 लाख साउन महिनामा आएको भने चाहिँ भदौमा बढेर आएको हो।
बढेर आयो। अब पछि फागुनतिर त हेर्दै जानु न 55 लाखसम्म रेकर्डै छ। अनि त्यसले गर्दाखेरि नै मैले के बुद्धि लगाएँ भने नि, मान्छेले तर बुझ्दैन, मेरो विरोध गर्छ। अब माथिबाट आइसकेपछि यत्रो ठुलो पानी होइन, बुस्टरै लाउनु पर्दैन क्या। अब यो त ग्राहकको धारामा जान्छ है। अब माथि हाम्रो त्यो चाहिँ अत्याधुनिक फिल्टरसँगको ट्याङ्की बन्दैछ, त्यहाँनिर त्यो उसले बनाइदिँदैछ नि त, के अरे गोर्खा पिस फाउन्डेसन र हर्क साम्पाङ सपोर्ट समिति युकेले। त्यहाँ उतापट्टि अब त्यो ट्याङ्की बन्छ, उतापट्टि त्यो स्यान्ड फिल्टरहरू के के हुन्छ है।
अनि त्यहाँबाट त तपाईँको चाहिँ त्यो पानी यहाँ लगाइसकेपछि त त्यहाँबाट झन् प्रेसरमा आउँछ, त्यही प्रेसरले यतातिर पुरै पुग्छ क्या। यहाँदेखि अब हामीले यहाँ बन्द गरिदिने हो भने नि यो प्रेसर भनेको माथि जानकी चोकसम्म पुग्छ क्या। यहाँ मारिदिने बित्तिकै त प्रेसर त माथि जान्छ पानीको त होइन, कि त पानी नै पाइपै फुक्लिनु पऱ्यो, त्यो त हुँदैन। अनि यसरी चाहिँ हामीले अब हेर्नुहोस् पछि अब म तपाईँहरूलाई फ्याक्ट चाहिँ देखाइदिन्छु, अब बिजुलीको बिलमा के डिफ्रेन्स आउँछ भन्ने यो चलिसकेपछि होइन थाहा भइहाल्छ। अब यहाँनिर अब हुनु पनि यसो विचार गर्नु न, तराराबाट पानी ठेल्दै यहाँ ल्याउनुपर्छ है, अनि यहाँबाट फेरि ठेलेर सुम्नीमा पुऱ्याउनुपर्छ। बिल कति लाग्दो हो त? तराराबाट है ठेल्दै यहाँ ल्याउनु पर्ने, यहाँदेखि सुम्नीमा लानुपर्ने। अब त्यो दुर्दशा है अब हाम्रो यो पानीले चाहिँ नि अन्त्य गर्दैछ। र मैले यही बुझ्न चाहिँ आग्रह गरिरहेको छु। तर त्यो अब शिवझट्टाबाट ल्याउने कुरामा चाहिँ अलिकति राजनैतिक हिसाबले साथीहरू आउनु भएको जस्तो मलाई लाग्दैछ होइन। उहाँहरू चाहिँ के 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 भनिराख्नुहुन्छ। अब हिउँदमा मैले चाहिँ नि अब धरानवासी नै हो नि त, 4 को 13 को कता कता उहाँहरूको धारा सुकाएर कहाँ पानी ल्याउन मिल्छ त? त्यो त धर्मले पनि दिँदैन। म जस्तो चाहिँ नि एउटा होइन नैतिकता र निष्ठाको राजनीति गरे मान्छे हो नि त म त, होइन र? यदि त्यो नभए त म पनि त हाकिम जस्तो उपरखोटी लाएर बस्थेँ, यसो यसो गर भन्दै गर्थेँ। यो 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 उसको लागि त करोडौँ रुपियाँको ठेक्का लगाउँथेँ म है। मैले एउटा निष्ठाको राजनीति गरिरहेको छु, मान्छेले यो मेरो बुझ्दैन कुरा, अचम्म लाग्छ है। अब एकपछि अर्को सफलता हात पार्दै गएछ, अब कसरी चाहिँ के गर्ने भन्ने होला, तर त्यो हामी जसरी पनि ल्याउँछौँ होइन। र के छ भने त्यसले चाहिँ फेरि के गर्छ भने नि, अब यहाँ सुन्नुहोस् है, आइयुडिपी आयोजना पानी उत्पादन गऱ्यौँ त भन्छ, तर उत्पादन मात्रै थिएन, त्यसको त वितरणसम्मसँग पनि थियो नि त है, त्यो गर्न सकेन। अनि आइयुडिपीबाट लिएको चाहिँ धरान 15लाई मात्रै छ क्या, भूगोलगत हिसाबले र के अरे जनसङ्ख्याको हिसाबले 15 सबभन्दा ठुलो वडा हो है। अनि 15लाई मात्रै खुवाउन पनि सकिरहेको अवस्था छैन। अब हामीले शिवझट्टाबाट यत्रो पानी बगिरहेछ नि होइन, त्यही पानी मात्रै हामीले 8 महिना लिएर चाहिँ धरान 15लाई खुवाएर त्यहाँ पनि हामीले चाहिँ नि अब जस्तै 24 घन्टा पम्प चलाउने ठाउँमा 8 घन्टा मात्रै चलाउनु पऱ्यो के अरे पऱ्यो भने त हाम्रो त 2/3 पैसा बच्यो, बचेन। यसरी जानुपर्छ नि धरान, मैले भन्न खोजेको त्यो हो। तर त्यहाँ पनि मान्छेले बुझेन, हाम्रो भए उ गर्ने भनेर गीत गाउनेहरू आएछन्। तर अब जति नै गीत गाए पनि दसैँ पछाडि हाम्रो त्यो काम सुरु हुन्छ होइन। यो गीत गाउने त पकुवामा पनि थिए, यता निशाने कता कता पनि थिए होइन। त्यस्तो गीत सित अब हामी अब धेरै गीतमा भुल्दैनौँ पनि, तर उहाँहरूलाई त्यसो भनिरहँदा फेरि हामीले पनि विस्थापित गर्नलाई त्यहाँ जाने चाहिँ होइन, बिल बचाउँछ क्या। र सम्भवतः अब माथिल्लो इलाकाबाट चाहिँ धेरै पर्छ होइन। अब हामी त्यहाँनिर फिल्ड निरीक्षण गर्छौँ, अब तलतिरबाटै पनि ल्याउन सक्यो भने मैले त खोलै खोला हिँडेको चाहिँ छुइनँ क्या, अनेस्टली भन्नुपर्दा छ भने चाहिँ तलबाट तलै फेरि पानीको मुहान अलिक ठुलै यस्तो खालको अलिक सङ्लो अलिक सेफ टाइपको भेटियो भने चाहिँ तलैबाट ल्याउँदा चाहिँ फेरि हामी 10 इन्चकै ल्याउँछौँ 15लाई पनि, अनि त्यसले फेरि हाम्रो मच बेटर पैसा बचाउँछ। 5 इन्चको मात्र अलिक सानो मात्रै आउँछ। र यी कुराहरू छन्।
भनेपछि अब एकचोटि तल सेउती खोलै खोला पनि हिँड्नु पर्ने भयो।
खोलै खोला हिँड्छौँ हामी है, खोला खोला हिँड्छौँ र खोलै खोला हिँड्ने म तपाईँहरूलाई भनौँला है, खोलै खोला हिँडेर पनि हेर्छु म।
कहिले हिँड्ने सक्ने?
खोलै खोला चाहिँ म अनेस्टली भने म शिवझट्टा गएको छुइनँ। शिवझट्टा मलाई थाहा भएको त्यति मात्रै हो। अस्ति गइयो केही पनि देखिएन होइन, कुनै उपभोक्ताको त पाइप थियो त, तपाईँ पनि जानुभएको थियो नि त, थिएन। अब क्याम्पको पनि त्यो पुरेर बस्दो रहेछ, अनि पछि मात्रै त खोल्दो रहेछ त त्यो पनि। अनि त्यसले गर्दाखेरि हामीले चाहिँ त्यहाँबाट प्रोभाब्ली ल्याउने खोज्या हो। तर अब उपभोक्ताको धाराको त्यहाँ देखेको भए त्यहाँबाट हामी ल्याउँदैन थियौँ क्या। तर त्यो अलिक मिसअन्डरस्ट्यान्डिङ पनि भयो। अब पुल तल तल चाहिँ रहेछ, अब 30वटा जति उपभोक्ता समिति छ भनेर हिजो वडाध्यक्षज्यू आफै पनि आएर भन्नुभयो। अब वडाध्यक्ष जस्तो मान्छेले भनेको कुरा मैले पत्याउँदिनँ भन्न त मिलेन। हेर्नुहोस् है, हामी त एउटै टिमको मान्छे,
त्यो चाहिँ अहिले अध्ययनको पाटो मात्रै छ त, अध्ययनको पाटोमै छ नि त अहिले त पाटोमा छ।
अध्ययनको पाटोमा छ। त्यसले गर्दाखेरि अब कसैको धारा खोसेर फेरि हामीले त गर्नु सक्दैनौँ, तर बगेको पानी मात्रै ल्याउन सक्यौँ भने नि अब विचार गर्नु न, अब भदौको दिनमै है यत्रो खोलाको पानी छ र पनि भदौको दिनमै तपाईँको चाहिँ नि 34 लाख बिल आउँछ है। चैत वैशाखमा कति आउँछ है?
अहिले दैनिक कति घन्टा पम्प चालु भइरहेको छ?
4 घन्टा जति मात्रै रेस्ट छ भन्छ कति ठाउँमा होइन, त्यही हो। अनि 24 घन्टामा 4 घन्टा मात्रै रेस्ट भनिसकेपछि त धेरै त्यसले चाहिँ गरिराखेको छ। तर त्यसले आशा चाहिँ यो सबै कुरा चेक एन्ड ब्यालेन्स गर्नु छ, मलाई धेरै समय लाग्ने देखियो क्या यो होइन। किनभने यो सब कोही त अब यो पाइप कहाँ गएको छ भन्ने कसैलाई थाहा छैन है। अब हाम्रो राजु पोखरेल त्यहीँ छ, उसलाई पनि थाहा छैन। अब के भन्यो भने संस्थानले म्यापै दिएन भन्यो। अब खानेपानी संस्थानले म्याप पनि किन नदिएको, म्याप नदिकन फेरि किन लिएको आयोजना होइन। अब पूर्व अब हाम्रो मेयर साहबहरूलाई सोधिने कुरो पनि भएन होइन। अभियन्ता भए त म त सोध्थेँ, सोध्दै आएकै हो। अब सबै आफ्नो हातमा आएको छ, अनि त्यो के अरे अरूलाई आरोप लाएर पनि भएन। अब त मैले अब त्यहाँनिर दिनभरि म आफै असिन पसिन हिलै हिलो धुलै धुलो भइन्जेल खने है, यहाँसम्म खने त्यति भासिन्जेलसम्म खनिसकेको छैन। भरे जेसिबी लिएर ल कोटा है साथी हो भनेको उता कोटा छ, भेटेन। अब जेसिबीले पनि यता पो छ कि भन्दा त उ त्यहाँबाट आएकै यता गएको अनि यताबाट यता तलबाट गएकोहरू रहेछ क्या। अनि यो सस्पेन्स छ, धरानेलाई पानी खुवाउनु त्यति सजिलो छैन। कि त नयाँ पुरै नयाँ पाइपिङ गर्नु पर्यो होइन, सबै ए टु जेड रेकर्ड राख्दै होइन भने कुन पाइप कहाँ छ केही थाहा छैन। अब राजु पोखरेललाई नै थाहा छैन भने अरूलाई के कसलाई थाहा होला त होइन है। प्रशान्त अधिकारीलाई पनि थाहा छैन, केवललाई पनि थाहा छैन, कसैलाई थाहा छैन है। अनि खन्दै लाँदा त यसरी थाहा भयो। अब यहाँ परबाट चाहिँ यता गएको छ अरे क्या, यस्तो घुमेर है। अनि यो चिज छ, अचम्म लाग्दो छ। यो चाहिँ के रहेछ भने त्यो ट्याङ्कीबाट स्याट्ट आउँदो रहेछ, त्यहाँ भल्भ रहेछ। त्यो भल्भ खोलियो भने यता तलतिर जाने, बन्द गऱ्यो भने चाहिँ त्यही पाइप चाहिँ फेरि माथि गएर चाहिँ माथि लक्ष्मी चोकको सुम्निमा ट्याङ्कीमा जाने रहेछ। त्यस्तो रहेछ।
पानी मापन होला
कति लिटर हो यो थाहा छ?
कति
यहाँनिर चाहिँ।
मुनि बल छ, त्यो बल चाहिँ पानीले उचाल्दै उचाल्दै जान्छ माथि माथि।
उचाल्दै जान्छ, जति उचाल्छ त्यति माथि जान्छ।
कतिसम्म पुग्यो? एक लेभल।
1 मिटर अब मिटर पहिला त थियो।
ए दुई ए यहाँ नम्बर रहेछ नि त।
यो चाहिँ कति लिटरको क्यापेसिटी हो यो ट्याङ्कीमा?
अब यस्तै पानी आयो भने कति घन्टामा यो
खोइ कता हो हाम्रो इन्जिनियर? हाम्रो ल जाउँ के अरे उपभोक्ताकोतिर जाउँ अलिअलि। त्यो प्लम्बर साथी त्यो एउटा रेन्ज ल्याउँदा म आफै पनि खट्नु पऱ्यो।
पाइपबाट पानी गइरहेको छ, त्यो चेक गर्नको निम्ति
साथी हो एकदम लेखेकै छ है। एन्टी क्लकवाइज भनेको ओपन हो, क्लकवाइज भनेको क्लोज, राइट कि टाइट भन्थ्यो अघि एकजनाले हो रहेछ। यो चाहिँ होइन त,
यो आफैले यो हाउस चलाउन पनि सिक्दै हुनुहुन्छ।
तल बन्द गर्ने बित्तिकै त्यहाँ उस भएर फिलअप भएर स्याट्ट आउँछ।
तल बन्द गर्ने बित्तिकै हाम्रो घरहरूमा जानुपर्छ। अहिले त सबै सिस्टम त्यो अनुसार सेट गरेको छ, हेरौँ अब मिल्यो मिलेन।
अर्को त केही सुम्निमाको तल बुस्टर केही चलाएको छैन नि हामीले होइन।
छैन
त्यसमा त बनाउनु पर्यो नि।
यहाँबाट चतरा लाइन पनि जान्छ, यता मङ्गलबारे पनि जान्छ होला है।
ए त्यही कारण यो बन्द।
मङ्गलबारे घुम्दै घुम्दै रेलवेसम्म जान्छ।
अब मेयर साहब एउटा कुरो हजुर, यो अब यहाँ अचानक हामीले बन्द गऱ्यो भने त यो पाइप झरेर त भिरमा त पाइप त तल तुन्द्रुङ्गै झुन्डिन्छ, फुट्ने यो बन्द गर्ने हुँदैन।
हौ बन्द किन गर्ने, बन्द त गरिँदै, बन्द गरिँदै गरिँदै मैले भन्दैछु त होइन।
अब बन्द नगर्ने अब यो
तर बेलुकाको टाइममा चाहिँ माथि भनेर त्यो मुहान छ नि, मुहानमा उ गर्नु लाउनु
नभए त पाइप त झर्न सक्छ थाल्यो त तल तल लोडले झरेर
लोडले झर्छ अरे तल
लोड बढी भयो
लोड
लोडले
त्यो ह्याङ्गिङ गर्नुपर्छ अरे।
तल तल झर्न थाल्यो।
ह्याङ्गिङ त्यो जङ्गलतिर त यस्तो यस्तो भएको छ नि, त्यस्तोमा ह्याङ्गिङ गराउनुपर्छ, नभए त पाइप सबै त्यो त्यत्रो 1000 किलोको लोडले त तन्किँदा तन्किँदा प्लास्टिक
नभए त अनि यता त खोलिदिइराख्नुपर्छ, त्यो हुँदैन। अनि 25-30 हजार खर्च हुन्छ, बरु 2000 आउनु त आनन्द हो नि, खुसी मन पनि खुसी, मजा निन्द्रा पनि लाग्छ।
खोइ हो त्यो
घरमै आउँदैन, आफ्नै पाइपमा आउँदैन।
घरमा आओस् न। अझ भन्नु त म सानो नानीहरूलाई वाटर फाउन्टेन बनाएर खेलोस् न 24 घन्टा घरमै हो नि।
बरु घरमै होइन।
होइन के भयो त्यो यहाँ खोइ त ऊ तेजी
त्यसो भए त पहिला चेक गर्नुपर्ने खोल्नु पर्ने थियो। यतापट्टि हामीले खनेको छेउमा क्या।
होइन, म त्यसलाई लिएर आइहाल्छु।
कि उता चाहिँ गइसक्यो। त्यसपछि त अहिले हाम्रो बुस्टरमा पनि जाँदैछ कि के हो यो पानी?
होइन ठिक छ। अहिले के छ, अहिले के छ एकछिन यो अहिले हामी खोल्दैछौँ, बुस्टर बन्द छ होइन, बन्द
बुस्टर बन्द गर है। होइन बुस्टर त बन्द छ, बुस्टर माथितिरको भल्भ बन्द भयो, यसलाई कसले बनाउनु?
त्यसलाई यो चाहिँ बनाउनु पर्यो है। हुन्छ सर।
तल के अरे अब उतिर नि त्यो उतिर घुमाएर हाम्रो को छ त्यहाँ छ कोही त्यो के अरे बुद्ध चोकतिर घुमाएर पठाउनु त।
एकछिन सर, एकछिन गरौँ कि यहाँ पानी कतिको जान्छ अनि यो खोलेर बन्द गर्ने हाम्रो सिस्टम अनुसार बन्दै गर्नुपर्छ होइन सर, बन्द नगरिकन चाहिँ पानी नजानुपर्ने हो क्या।
ऊ त सबै गइसकेको छ नि।
अब एकपल्ट फाइनल भेरिफिकेसन म गर्छु सर।
ए अब त्यो उसबाट यता भित्रबाट आएको होला, त्यहाँबाट यो चाहिँ तपाईँको च्यानल होला क्या। अब यो खोल्दा उता चतरा लाइन पनि जाँदैछ। फिजिकल्ली हेऱ्यौँ हामीले, जाँदै आएको होइन त आजको दिनसम्म। अब सबै खोल्यो भने चाहिँ यस्तो गुजुल्टेको होला क्या, यो तलबाट आउने यताबाट जाने, तलभित्र यस्तो दोबारेर उता पनि लगेको यता पनि लगेको होला क्या यो है। अब स्क्यानर के अरे मान्छेको हड्डी जस्तो यस्तो एक्सरे भए त हेर्नु त्यति भयो नि, त्यहाँ खनेर हैरान पर्ने गयो।
वैकल्पिक होला
यो बिग्रेको रहेछ क्या, यो वल्लो बिग्रेको रहेछ।
वल्लो बिग्रियो भने पल्लो, पल्लो बिग्रियो भने वल्लो चलाउनु।
कहाँ जान्छ जान्छ, अब सप्लाईमा गइरहेको।
चतलाइनबाट स्विमिङ पुल बन्द त खुल्छ होला। पानीको अभावले बन्द भएको,
त्यहाँनिर
पानीको अभावले बन्द भएको त स्विमिङ पुल हो नि त। त्यहाँ चतलाइनमा एउटा स्विमिङ पुल थियो नि, अब खुल्छ होला।
अब खोल्ने भयो,
अहिले छ त त्यो त्यतिकै पलाएर सबै भ्यागुता र माछा मात्रै छ त्यो।
घाँस
माछा पनि यो भ्यागुता।
अब त ओपनिङ भइहाल्यो नि त।
अब
पहिला पो पाएको
सानो छ, प्रेसर चाहिँ छैन। अघि त्यो खोल्दाखेरि पाइपमा भएको पानी
आएको छैन, एकपट्टि मात्रै आइरहेछ।
प्रेसर त खोल्दाखेरि आउँदैन, खोलेर राखौँ नि त।
के अरे आउँदैछ अरे सर किसनजी। त्यो चाहिँ अलिक
छिमेकी लाइनमा
यहाँ छ, यो घरमा छ, यो घरमा अहिले
आउँदैछ अरे पानी।
आउँछ आउँछ, तर प्रेसर चाहिँ कम छ।
ठुलो छैन अरे,
प्रेसर
सबैजनालाई
प्रेसर कसरी आएन?
प्रेसर सर अहिले त हाम्रो ट्याङ्कीबाट
घर घरमा
अलिकति त माथिबाट आएको
टाइम पनि त हामी भर्खरै त भयो, धेरै टाइम भएको छैन।
पानी भरिसकेको अवस्था छ र यता हामी मेयरहरूको सम्पर्क
चेक गर्नको लागि चाहिँ हाम्रो मेयर साहबले चाहिँ
हो, यहाँ घरवालीलाई नै सोधेको हामी।
डाइरेक्ट आएको पानी हो यो?
डाइरेक्ट।
ए ल, एकदम सफा।
निसानेको पानी हेर्नु त अनि।
निसानेको पानी यहाँ घरमा आएको छ, हाम्रो मेयर साहब आफै आउनुभएको छ यहाँ।
सबैले कन्टिन्यू 24 घन्टा आएछ, कसले पानी चलाउँछ?
सबै बन्द गर्छ अनि।
यो यो यो
पानी एकदम चोखो छ, बिल्कुल।
ए हाम्रो दाइको घरको रहेछ।
ल के अरे उता
पानी डाइरेक्ट आयो।
यो डाइरेक्ट धारा हुँदा यो
ट्याङ्कीको त होइन नि, होइन तपाईँको?
घरवाला खोइ त?
अहिले चाहिँ दर्शकवृन्द यहाँनिर धरानका मेयर हर्क साम्पाङ घर घरमा गएर चेक गर्दै हुनुहुन्छ पानीको फोर्स कतिको आएको छ भनेर।
पाइपमा भरिँदै जान्छ, अलि ठाउँमा त अलिक बिस्तारै आउँछ।
तपाईँकोमा आयो पानी?
तल मुनि जानु पर्यो।
उहाँ घर धनी भइरहेछ दिदी।
आयो, सधैँ आउँथ्यो, आउँदैन?
यो दिदी यता आउनु न, यहाँ मेयर साहबले सोध्नु।
सधैँ यतिखेर आउँथ्यो?
अरू बेला, अरू बेला।
यतिखेर सधैँ आउँदैन थियो, आज बल्ल आयो।
ल बधाई छ सबैलाई, सबैलाई बधाई छ।
यहाँबाट 18 10 सबै 19 सबै यहाँबाट 18 10 19।
यो खोल्दाखेरि चाहिँ यता चाहिँ मऱ्यो फेरि, यता चाहिँ मऱ्यो।
गर्दैछ पानी कम जान्छ
अनि यता चाहिँ त्यो वारीपट्टि, मेरो घरको वारीपट्टिबाट जान्छ। अनि उता मङ्गलबारीतिरबाट यता घुम्ने त्यो तिलक दाइकोबाट घुम्नेमा चाहिँ के हुन्छ?
यो घुम्ने चाहिँ यहाँबाट गएर यो के भन्छ अरे,
के भन्छ यो
हो त्यो
धेरै अलिअलि लिक त सबै छ सर।
उता उबाट बुद्धचोकबाट
गाडी घोडा जान्छ।
त्यो चाहिँ त्यो क्याप फुक्लेको मात्रै उयो माथि रुखमा पुग्यो भनेपछि विचार गर्नुहोस् त, 10 इन्च पाइप आउँदा कत्रो आउँदो रहेछ, ऊ ट्याङ्की भरियो, ट्याङ्की ड्याममै भऱ्यो त्यो एकछिनमा ओभरफ्लो भयो।
ओभरफ्लो भयो,
यहाँ पनि तपाईँको यी पानी ओभरफ्लो भयो, देख्नुभयो। अब कति कस्तो रहेछ त पानीको बेग भन्ने कुरा। त्यस कारणले मान्छेहरूले विश्वास गरोस् या नगरोस्, यो चाहिँ भगवान भरोसा, जनतालाई एउटा विश्वासको पात्र पनि बनाइयो। पानी सानो सानो होइन, यो पानी सानो तिनो होइन। उनीहरूले भन्छ हामीलाई के अरे बर्ख हिउँदामा त कमिला हिँड्छ, त्यो पनि नातिनुहोस्। 6 इन्चको पाइप 10 इन्चको पाइपमा हामी हालेर यहाँ यो ट्याङ्की चाहिँ 10 घन्टाभन्दा पनि अगाडि 8 घन्टाभित्रमा हामी ट्याङ्की भराइदिन्छौँ।
भराएकै हुन्छ।
यो हाम्रो शक्ति हो, यो मेरो शक्ति होइन, जनताको शक्ति हो। यो मेरो शक्ति होइन, यो मिडियाहरूको शक्ति हो। तपाईँहरू मिडियाले हामीलाई राम्रो सहयोग गर्नुभयो, तब बाहिर विदेशबाट यो के अरे सञ्जाल भयो, बाहिर फैलियो कुरा। अनि बाहिर सुनेपछि र हाम्रो काम देखेपछि हाम्रा बाहिरका देश विदेशका दाजुभाइ तथा दिदीबहिनीहरूले यो पठाएको हेर्नु देख्नुभयो होला। अहिले कस्तो खालको पानी आउँदो रहेछ भनेर, कति खतरा पानी आयो भनेर उहाँहरूले महसुस गर्नुभयो होला। पानी हामीलाई अब 24 घन्टा यो पानी वितरण गर्छौँ। यो प्राविधिकमा अलिकति समस्या आएको, नयाँ केटाहरू आलो काँचा छन्, यिनीहरूलाई शिक्षाको लागि पनि एउटा नमुना भएको हो। अब यहाँ चाहिँ हामी सबैलाई शिक्षा दिएर काम लाउँछौँ।
जस्तै आइयुडिपीले 3 तलाको कुरा गरेको थियो, यो अहिले पानीको फोर्स हेर्दा कति तला चढाउनु
हजुर, यो 7 तलादेखि 9 तलासम्म जाँदो रहेछ।
है? यो रुखको टुप्पा कटेको थियो,
अनि यो रुखको टुप्पै कटेको थियो, अनि
सबैजना भागेर भएको पनि भयो नि डरले,
सबै भागाएर कोही मोटरसाइकल डुब्यो, ऊ कसै के, अनि ऊ अहिले म पनि तर्सेँ नि, वाट्ट गऱ्यो म त के रहेछ भने यसो हेर्छु त पानी त माथि पो त ऊ माथि रुखमाथि।
तपाईँ पनि तर्सिनु भयो नि त।
अनि तर जे होस् खतरा भएन। अब त्यो डुप्लिकेट होइन, थाम्नु सकेन क्या, सानो पाइपको भएन।
थाम्नु सकेन, केही मानवीय क्षति पनि केही भएन, राम्रो थियो हो।
त्यो भित्ता थियो नि त, त्यो भित्तामा ठोकिन पायो।
हजुर हजुर, अड्की त्यहीँ ठोक्यो मात्रै। हजुर,
अब त्यो ढुक्क नठोकेको भए त ऊ पर गिटी छैन, त्यो पर त्यो आजभन्दा के अरे 30 मिटर 40 मिटर पर छैन, त्यहाँ त्यतिसम्म प्रेस हान्थ्यो त्यसले, 30 मिटरको प्रेस हान्थ्यो, धेरै हान्थ्यो।
त्योभन्दा धेरै टाढा
तर यसले चाहिँ केही भएको छैन। अब अहिले माथि पानी कन्ट्रोल गर्छौँ, कति हामीलाई यहाँ पानी चाहिन्छ त्यति पानी कन्ट्रोल गर्ने मान्छे तयारी छ, माथि छन्। अहिले यी पानी कन्ट्रोलको लागि माथि तयारी गरेको छ। हामी पानी कन्ट्रोल गर्छौँ। जनताहरूलाई हामीले देखायौँ, यो हामीले देखाएको सारा दुनियाँलाई देखाएको हो। यो सानो अलिकति मिस्टेक हुँदा कति हुँदो रहेछ र पानी नभएको होइन। अब जस्तै यहाँ हेर्नुहोस् न, यो खनेर हामीले
खाल्टा थियो।
पुरानो पाइप खोज्नु हराएर होइन,
खोज्यो, हराएर डोजर लाएर खोजेर समय लागेर त्यहाँको पाइप पनि त त्यो पाइपभित्र पनि हालिदिएको छ, 8 इन्चको पाइप। फेरि ऊ नगर्नुहोस् है हजुर, 8 इन्चको पाइप यो पाइपमा हालेर रको 6 इन्चको पाइपमा त त्यहाँ ऊ भएको हो, 10 इन्चको पाइप त होइन नि, फेरि 6 इन्चको पाइपमा प्रेसर के हुन्थ्यो, तर 8 इन्च त यता ठुलो पाइपमा हालिदिएको छ हजुर, पुरानो पाइपमा, एडिबीको हो कि यो पहिलेको पुरानो पाइपमा हालिदिएको छ।
10 इन्च भएको भए त झन् के हुन्छ होला?
अनि त्यसले थाम्नु नसकेर 6 इन्चको पाइपमा उसले त्यो क्याप चाहिँ गएको हो, क्याप गएको, अरू केही पनि होइन, सामान्य हो यो कुरा। यो चाहिँ के एउटा मात्रै हो भने तिमीहरूले पानी ल्याउनै सक्दैन, खुवाउनै सक्दैन भन्नेहरूलाई चाहिँ एउटा नमुना देखाइदिएको है हजुर, अरू केही पनि होइन, घटना सर्न होइन, यो चाहिँ त्यति नमुना देखाइदिएको हजुर, त्यति हो। म यो प्रोजेक्टको म्यानेजर हुँ। हामीले सक्सेसफुल पानी झार्यौँ। अब यो पानी हाम्रो कन्टिन्यू हुन्छ, ट्याङ्कीमा झरिसक्यो।
ट्याङ्कीमा झरिसक्यो।
अब यो ट्याङ्की एकछिनमा भरेपछि अघि मैले यहाँ काम गर्नेलाई भनेको छु, पानी उँभो नफर्कोस्, यदि पानी उँभो फर्क्यो भने फुट्छ। अब नभएदेखि यो चाहिँ यो पाइप फुट्छ। अघि मैले भनिसकेँ, यो पाइप पानी यहाँ रोक्यो भनेदेखि उँभो गयो भने पाइप फुट्छ, सबैको दिल टुट्छ, त्योभन्दा साह्रो मेरो चाहिँ दिल टुट्छ। त्यसले गर्दाखेरि यहाँ मैले मेकानिकलाई भनेको छु, 24 घन्टा छोडिदिनु, चाहे चतरा जाओस्, चाहे मङ्गलबारी जाओस्, चाहे 10 नम्बर जाओस्, चाहे 17 नम्बर जाओस्, चाहे 19 नम्बर जाओस्, जता जाओस्, यो पानी चाहिँ प्रत्येकको घरमा पानी चाहिँ 24 घन्टा पुर्याइदिनुपर्छ भनेर मैले अघि नै यहाँ एकजना त्यो पानी उसलाई सम्झाइसकेको छु। यो मलाई के लाग्छ भने यो तपाईँहरू जति पनि देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले यो यस्तो हामीलाई जागरुकता बनाइदिनु भयो र तपाईँहरूले विश्वास दिएर हामीलाई काम लगाउनु भयो। हामी काम एकदम चुस्त दुरुस्त एकदम प्रगतिको तालमा यहाँ हामीले काम गऱ्यौँ, हामीले सफल गऱ्यौँ। अब यही सफलता नै तपाईँहरूको then हो, यसलाई म त्यही भन्छु। हामी त जस्ट तपाईँले गरेको जुन दानलाई सदुपयोग ठिक ठाउँमा गरेर यो पानी हामीले सञ्चालन गऱ्यौँ। अब यस पछाडि हामी ढुक्क बस्ने छौँ न। यो भनेको मेरो पहिलो सिँढीको कुरो हो।
विकासको लागि पहिलो सिँढीमा म चढ्दैछु। अब यस्तो काम म अझै गर्दै जाँदैछु। अब यो पर वार्ड 15मा पानीको एकदम अभाव छ। यो अभावलाई पूर्ति गर्नको लागि हामी शिवजट्टा जाँदैछौँ। शिवजट्टामा भोलि हाम्रो भोलि के बार हो? बुधबार, बिहिबारको दिन हामी बिहान 6 बजे जाने हाम्रो प्रोग्राम छ।
बिहिबार।
अब भरे मेयर साहबसँग हाम्रो सल्लाह हुन्छ, भरे उहाँहरूको उहाँको चाहिँ हेरिदिनु होला। त्यसबाट चाहिँ भोलि हामी कसरी जाने भन्ने चाहिँ त्यहाँ दुई तरी एउटा छ, दुईजना एउटा मोटरसाइकलमा दुईजना जाने, अनि दुईजना दुई दुईजना गएर 40 जना गयौँ भने 20वटा मोटरसाइकलमा 40 जना भने 20 जना चाहिँ मेयर साहब उर्दो जान्छ। त्यहाँदेखि हामी चाहिँ त्यो 20 जनाले मोटरसाइकल लगेर बुढा सुब्बाको मन्दिरको पल्लोपट्टिको ठाडो बाटोमा लगेर हामी मोटरसाइकल लाएर फेरि हामी त्यहाँ समूहमा गरेर त्यहाँ अवलोकन गरेर झर्छौँ। त्यस पछाडि दसैँ पछाडि हामी पाइप बिछाउनलाई तयारी हुन्छौँ। पाइप हामीले कति तयारी गरिसकेको छौँ।
भोलिको दिन चाहिँ अनुगमन मात्रै हो, निरीक्षण
अब भोलि अनुगमन हो। अनि के के चाहिन्छ, लट्ठा चाहिने, के के चाहिने, मेरो लागि दसैँ मतलब छैन। यो दसैँ आउँछ जान्छ, म न टिका लाउँदिनँ। के अरे म दसैँमा आउँछन् एकछिन टिकाको दिन चेलीबेटीहरू इष्टमित्रहरू आउँछन्, उनीहरूलाई यसो हेरिराखेँ ल है भन्छु म। बेलुका कता सोपिङ के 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 गरेर तयारी गर्छु सामानहरू। अनि त्यहाँदेखि दसैँ पछाडि हामी मेयर साहबले ल आजदेखि हामी काम सुरु भनेपछि हामी जान्छौँ, ट्र्याक्टरहरूमा हालेर लान्छौँ। सायद ओभरनाइट पनि बस्नु बेर छैन। मलाई यहाँ धेरै सुन्दैछु, धेरै मान्छेहरूले साथीभाइले ओभरनाइट जानुपर्छ, उतै काम गर्ने, उतै बसेर एकैचोटि झार्नुपर्छ भन्ने एउटा छ।
क्याम्पिङ।
क्याम्पिङ जस्तै बसेर हामी गर्छौँ। दुई तिनवटा मेसिन लान्छौँ, पाइप दुई तिनवटाले जोड्दाखेरि छिटो हुन्छ। एक दिनमै झन्डै 800-900 मिटर, झन्डै 1 किलोमिटर जस्तो जोडिन्छ। यो 40वटा पाइप जोडिन्छ भनेपछि तपाईँहरूलाई सोच्नुहोला। अनि त्यसरी हामी झार्दै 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 ल्याएर चाहिँ हामी यो के भन्छ बाँझागराको यो
काठेपुल भयो।
काठेपुल, सिराङको काठेपुल, त्यो काठेपुलको छेउमा चाहिँ एउटा ठाउँ चाहिँ हेरिरहेको छौँ। त्यसको लागि चाहिँ एउटा ट्याङ्की नबनाइ नहुने भएको छ। त्यो ट्याङ्कीको लागि चाहिँ सम्पूर्ण देश विदेशमा हुने दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई आशीर्वादहरू, त्यो ट्याङ्की नबनाइ नहुनेछ। त्यहाँ ट्याङ्की बनाएपछि वार्ड 15मा हामी झार्छौँ। वार्ड 15का सम्पूर्ण हाम्रा वासी दाजुभाइहरूलाई मेरो एउटा आह्वान छ, हामी गइदिउँ, सक्नुहुन्छ भने गइदिनुहोस्, सक्नु।